नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 76 वर्ष पुगेको छ, अर्थात् उनीहरूले आफ्नो स्थापना दिवस बुधबार मनाएका छन्। नेपालमा जुन बेला कम्युनिस्ट पार्टीको सुरुवात भएको थियो त्यस बेलामा समाजवाद ल्याउने, समाजवादी व्यवस्था कायम गर्ने लगायतका आकर्षक नारासहित कम्युनिस्ट आन्दोलन सुरु भएको थियो। तत्कालीन समयमा पुष्पलाल सहितका नेताहरूले नेपालमा कम्युनिस्ट पार्टीको सुरुवात गरेका थिए। त्यसपछि नेपाली कम्युनिस्ट आन्दोलन टुटफुट चिरा चिरा हुँदै अहिले छिन्न भिन्न हुने अवस्थामा पुगेको छ। पछिल्लो यो चुनाव पछाडि त नेपालको कम्युनिस्ट आन्दोलन नै समाप्त हुने दिशातर्फ अघि बढेको त होइन भन्ने खालको बहस पनि त्यो पार्टीका राजनैतिक दलका नेताहरूले गर्ने गरेका छन्। यहाँसम्म कि कम्युनिस्ट जनमत यसअघिका चुनावमा झन्डै झन्डै सबै कम्युनिस्ट पार्टीहरूले प्राप्त गर्ने जनमत झन्डै झन्डै मुलुकको आधा जनसङ्ख्या रहेको मतबाट देखिन्थ्यो, तर यसपटकको चुनावमा कम्युनिस्ट पार्टीहरूको लज्जास्पद पराजय भएको छ। कम्युनिस्ट पार्टी नामका दुई राजनैतिक दलले यसपटक संसदमा आफूलाई प्रवेश गराउन सफल भएका छन्। नेकपा एमाले जुन राजनैतिक दल नेपालमा सबैभन्दा बलियो साङ्गठनिक संरचना रहेको एउटा शक्तिशाली कम्युनिस्ट पार्टीका रूपमा रहेको थियो, नेकपा एमाले यसपटकको चुनावमा नराम्ररी पछारिएको छ। त्यसबाहेक पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको पनि अवस्था उस्तै छ। नेकपाले पनि यसपटकको चुनावमा उल्लेखनीय मत हासिल गर्न सकेन। त्यसपछि फेरि नेपालमा कम्युनिस्ट पार्टीहरूका बीचमा पार्टी एकीकरण गर्ने विषय चर्चामा आएको छ। पुष्पकमल दाहाल जुन यसअघि नेपालमा 10 वर्षसम्म सशस्त्र द्वन्द्वको नेतृत्व समेत गरेका नेता हुन्, उनी अहिले नेपाली कम्युनिस्ट पार्टी नामको राजनैतिक दलको संयोजक छन्, जहाँ नेकपा एमाले छाडेर बेग्लै राजनैतिक दल गठन गरेका माधव कुमार नेपालदेखि अन्य नेताहरू जो विभिन्न नाममा घटकका राजनीति गरिराखेका थिए, उनीहरू अहिले नेपाली कम्युनिस्ट पार्टीको छातामुनि आएका छन् र नेपालमा कम्युनिस्ट पार्टीहरूका बीचमा फेरि एकीकरण गर्नुपर्ने विषय अहिले बहसमा छ। यद्यपि नेकपा एमालेका नेताहरूले अहिले पार्टी एकीकरणको बेला नभएको बरु चुनावको परिणामका बारेमा आन्तरिक समीक्षा गर्नुपर्ने समय रहेको बताइराखेका छन् र उनीहरूले पार्टी एकीकरण गर्नुपर्ने, वामपन्थी शक्तिहरूका बीचमा एकीकरण गर्नुपर्ने, त्यसका लागि पर्याप्त गृह कार्य गरेर मात्र अघि बढ्नुपर्ने बताउन थालेका छन्। यसअघि पनि नेपालमा तत्कालीन दुई ठुला कम्युनिस्ट राजनीतिक दलहरू नेकपा माओवादी र नेकपा एमालेका बीचमा पार्टी एकीकरण भएको थियो र नेपालको इतिहासमै लामो समयपछि झन्डै झन्डै 2 दशकपछि कम्युनिस्ट पार्टीका नेताहरूले शासन सत्ताको बागडोर सम्हाल्ने अवसर प्राप्त गरेका थिए। जब त्यसबेलामा तत्कालीन नेकपा सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा उदाएको थियो, त्यसपछि कम्युनिस्ट पार्टी फेरि विभाजनतर्फ अघि बढ्यो र फरक फरक राजनैतिक दलहरू अस्तित्वमा आए। नेकपा एमाले, नेकपा माओवादी दुईतिर भए, नेकपा एमालेमा विभाजन आयो र माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताहरूले नेपालमा नेकपा एकीकृत समाजवादी नामको कम्युनिस्ट पार्टी खोले। यसरी छिन्न भिन्न र चिराचिरा भइराखेका कम्युनिस्ट राजनैतिक दलहरूले बुधबार भने फरक फरक स्थानमा कार्यक्रम गरेर पार्टी स्थापना दिवस मनाएका छन्। राजनैतिक दल एउटै, उनीहरूको विचार एउटै, सिद्धान्त एउटै, तर फरक फरक चुलो चौकामा रुमलिराखेका नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा फेरि एकीकरण हुनुपर्ने विषय अहिले बहसमा छ, जसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले गरिराखेका छन्। उनले फेरि पनि नेपालमा कम्युनिस्ट पार्टीहरूका बीचमा एकता नभए मुलुकमा कम्युनिस्ट पार्टीहरूको भविष्य नरहने सङ्केत समेत गरेका छन्। कतिपय नेताहरूले अहिलेको अवस्था कायम रहे नेपालमा कम्युनिस्ट पार्टीहरूको अवस्था पश्चिम बङ्गाल, भारतको पश्चिम बङ्गालको जस्तै हुने टिप्पणी पनि गरिराखेका छन् र त्यही सन्दर्भ पारेर कम्युनिस्ट राजनैतिक दलहरूले बुधबार कार्यक्रम पनि गरेका छन्, जुन कार्यक्रममा वामपन्थी एकताका बीचमा पनि चर्चा भएको छ र त्यो चर्चा पुष्पकमल दाहाल स्वयं आफैले पनि गरेका छन्। उनले टुटफुट र विभाजनका कारण नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भएको र फेरि कम्युनिस्ट पार्टीहरूका बीचमा एकीकरण गरेर मुलुकमा एउटा छुट्टै राजनीतिक शक्तिका रूपमा कम्युनिस्ट पार्टीहरू आउनुपर्ने तर्क अघि सारेका छन्। बुधबार नेकपा एमाले पनि त्यस्तै खालको स्थापना दिवसको कार्यक्रम आयोजना गरेको थियो, तर अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित रहे। यसअघि अध्यक्ष केपी शर्मा ओलीले नै सम्बोधन गर्ने तय भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली एउटा झन्झटमा परेका छन्। मुलुकमा भएको जेनजी आन्दोलनमा दमन गर्न भूमिका खेलेको आरोपसहित प्रहरीले उनलाई पक्राउ गरेको थियो र उनीमाथि अहिले अनुसन्धान चलिराखेको छ। र यस्तो बेलामा पुष्पकमल दाहाल, जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक छन्, यसपटक पूर्व प्रधानमन्त्रीहरूका रूपमा संसद प्रवेश गर्ने एक्लो व्यक्ति हुन् पुष्पकमल दाहाल। उनैले फेरि बामपन्थी एकता, समाजवादी क्रान्ति सँगसँगै कम्युनिस्ट पार्टीहरूका बीचमा एकीकरण गरेर एउटा बलियो राजनीतिक शक्ति निर्माण गर्नुपर्ने आशय सहितको अभिव्यक्ति सार्वजनिक गरेका छन्।
हामीले विगतमा कहीँ न कहीँ केही न केही त्रुटि गरेकै छौँ। हामी अहिले त्यसको आत्मचिन्तन, आत्ममन्थनमा छौँ। तपाईहरूलाई थाहा छ, हामी अहिले पार्टीको त्यस्तै बैठकमा बडो खुलस्त ढङ्गले सबै कमरेडहरूलाई आफूलाई लागेका विचारहरू राख्ने अवसरको रूपमा, किनभने यो ऐतिहासिक मोडमा हामी छौँ। जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण हामी त्यही प्रक्रियामा छौँ। म अहिले अरू लामो व्याख्या नगरिकन हामी कुन ओरिएन्टेसनतिर जाँदैछौँ त, पहिला आफ्नै पार्टीका कमी कमजोरी सच्याएर यसलाई पुनर्गठन गर्ने, नयाँ युवाहरूलाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ। र हामी महाधिवेशन 6 महिनाभित्र हामीले भनेका छौँ, सकेसम्म आउने आश्विनभित्र महाधिवेशन सम्पन्न गर्ने र नयाँ ढङ्गले यो पार्टीलाई पुनर्गठन गर्ने प्रक्रिया सुरु भएको छ। पहिलो। दोस्रो, हामीले यो बदलिएको देशको राजनीतिक जटिल परिस्थितिमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको समग्र रूपान्तरण र पुनर्गठन पनि आवश्यक छ। त्यसको निम्ति पनि नेपाली कम्युनिस्ट पार्टी, हामी यहाँ 3टा प्रधानमन्त्री पनि छौँ, उपप्रधानमन्त्रीको लाइन नै छ, मन्त्रीहरूको त हामी निकै धेरै छौँ। यो पटक मन्त्री हुन नपरेकोमा, प्रधानमन्त्री हुन नपरेकोमा म खुसी व्यक्त गर्छु। यो आफू पार्टी सच्याउने अवसर हो हामीलाई। त्यसकारण कम्युनिस्ट आन्दोलनको पुनर्गठनको नेतृत्व पनि हामीले नै गर्नु छ।
दर्शकहरू, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जस्तो खालको अभिव्यक्ति यो बीचमा सार्वजनिक गरिराखेका छन्। उनको चाहना नेपालमा फेरि पनि कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गर्नेतर्फ केन्द्रित रहेको देखिन्छ। नेपालमा कम्युनिस्ट जनमत राम्रै पनि थियो, तर पछिल्लो चुनावमा कम्युनिस्ट पार्टीहरूको अवस्था हेर्ने हो भने दयनीय अवस्थामा पुगेको छ र यसैलाई नेताहरूले पश्चिम बङ्गालको अवस्था आउन सक्ने अवस्थाका रूपमा टिप्पणी पनि गरिराखेका छन्। भारतको पश्चिम बङ्गाल, जहाँ कम्युनिस्ट पार्टीले एक छत्र 3 दशकभन्दा बढी मुलुकको शासन सत्ता, त्यो राज्यको शासन सत्ता सम्हालेका थिए, तर पछिल्लो एक दशक यता कम्युनिस्ट पार्टीका तर्फबाट कुनै पनि उम्मेदवार उल्लेखनीय रूपमा विजय हुन सकेका छैनन्। त्यसै अवस्था नेपालमा आउन सक्ने चिन्ता कम्युनिस्ट नेताहरूमा देखिन्छ। तर नेताहरूले यसरी कम्युनिस्ट पार्टी, कम्युनिस्टको विचार र उनीहरूको जनमतका विषयमा चिन्ता गरिरहेकै बेला पार्टीहरू, खास गरी कम्युनिस्ट राजनीतिक दलहरू नेतृत्वको विषयलाई लिएर पार्टी विभाजन गर्ने श्रृङ्खला भने नेपालमा सुरुदेखि नै कायम छ। नेकपा एमाले सबैभन्दा शक्तिशाली राजनैतिक दल रहेका बेला तत्कालीन समयमा सीपी मैनाली सहितका नेताहरूले नेकपा माले बनाएर एमाले विभाजन गरेका थिए। पछि वामदेव गौतम लगायतका नेताहरू फेरि एमालेमा फर्किए, तर ती नेताहरू खास गरी सीपी मैनाली लगायतका पुराना कम्युनिस्ट नेताहरू अहिले पनि छुट्टै राजनैतिक दल बनाएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिराखेको दावी गरिराखेका छन्। नेपालमा नेकपा मसाल नामको अर्को शक्तिशाली कम्युनिस्ट राजनैतिक दल थियो, जसको महामन्त्री थिए अहिलेका पुष्पकमल दाहाल। उनकै नेतृत्वमा नेपालमा 2052 सालमा सशस्त्र युद्धको उद्घोष भयो र सशस्त्र सङ्घर्षपछि झन्डै 10 वर्षसम्म भूमिगत राजनीति गरेका पुष्पकमल दाहाल त्यसपछि शान्तिपूर्ण राजनीतिमा फर्किएका थिए। जुन बेला उनी शान्तिपूर्ण राजनीतिमा फर्किएका थिए त्यसबेला भएको चुनावमा उनी एक्लै उनकै नेतृत्वको दलले बहुमतभन्दा बढी अर्थात् झन्डै 2/3 बहुमत सहितको जनमत प्राप्त गरेको थियो र उनलाई एउटा स्वर्णिम अवसर पनि प्राप्त भएको थियो। कम्युनिस्ट पार्टी समाजवादी व्यवस्था ल्याउनका लागि उनीसँग पर्याप्त जनमत थियो, तर उनको सरकार लामो समय चल्न सकेन र सरकार ढल्यो। त्यति मात्र होइन, नेकपा माओवादी केन्द्र खास गरी त्यो बेलाको नेकपा माओवादीमा रहेका कैयौँ नेताहरू पार्टी परित्याग गरेर अहिले विभिन्न ठाउँमा बसिराखेका छन्। यहाँसम्म कि पूर्व प्रधानमन्त्री रहेका बाबुराम भट्टराई लगायतका नेताहरू कम्युनिस्ट विचारधारा नै छाडेर अर्कै दिशातर्फ अघि बढेका छन्। मोहन वैद्य, नेत्रविक्रम चन्द किन नहोस्, कैयौँ त्यस्ता नेताहरू पुष्पकमल दाहालको साथ छाडेर अहिले बेग्लै राजनैतिक दलको अभ्यास गरिराखेका छन्। र यस्तो बेलामा नेपालमा फेरि पनि कम्युनिस्ट पार्टीहरूका बीचमा एकीकरणको बहस चलेको छ, जसको नेतृत्व गरिराखेका छन् स्वयं पुष्पकमल दाहाल आफैले। र उनले भनेका छन्, नेकपाको महाधिवेशनपछि नेकपामा नयाँ नेतृत्व आउने, युवा नेतृत्व आउने र आफूहरू फरक जिम्मेवारी सहित पार्टीमा क्रियाशील रहने घोषणा बुधबार मात्रै गरेका छन्। नेकपाको महाधिवेशन कहिले हुन्छ निश्चित छैन। असोजका लागि महाधिवेशनको तयारी गरेको भनिएको छ। यद्यपि यसअघि तत्कालीन नेकपा माओवादी केन्द्रकै महाधिवेशनका विषयलाई लिएर त्यस बेलामा पार्टीभित्र तीव्र मतभेद प्रकट भएको थियो। त्यसपछि जनार्दन शर्मा लगायतका केही नेताले तत्कालीन नेकपा माओवादी परित्याग गरेका थिए। त्यसपछि तत्कालीन नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रका बीचमा पार्टी एकीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी नामको राजनैतिक दल स्थापना भएको थियो, जुन दलले यसपटकको चुनावमा सहभागिता जनाएको थियो। तर नेकपाका शीर्ष नेताहरूमध्ये पुष्पकमल दाहाल एक्लै मात्रै चुनाव जित्न सफल भएका छन् र माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू यसपटकको चुनावमा कोही उम्मेदवार नै बनेनन्। उम्मेदवार बनेका माधव कुमार नेपाल लगायतका वरिष्ठ नेताहरू, शीर्ष नेताहरू पराजित हुन पुगे र उनीहरू अहिले कम्युनिस्ट पार्टीहरूका बीचमा फेरि एकताको कुरा गरिराखेका छन्। कम्युनिस्ट आन्दोलनलाई पुनर्वासित गर्नुपर्ने पक्षमा देखिएका छन्। त्यति मात्र होइन, कम्युनिस्ट पार्टीहरू एकीकरण नहुने हो भने नेपालमा कम्युनिस्टहरूको अवस्था अझै कमजोर र नाजुक बन्न सक्ने टिप्पणी पनि गरिराखेका छन्। जसरी नेताहरूले सार्वजनिक रूपमा पार्टी एकीकरणको रटान लगाइराखेका छन्, परिस्थिति भने त्यस्तो बनिसकेको देखिएको छैन। किनकि कम्युनिस्ट पार्टीहरूमा खास गरी नेतृत्वका लागि हानाथाप हुने र पार्टीहरू टुटफुट चिरा पर्ने क्रम नेपालमा सुरुवातदेखि नै चलेको थियो। जब पुष्पलालले नेपालमा कम्युनिस्ट आन्दोलन सुरु गरे त्यसपछि पार्टीहरूका बीचमा त्यस बेलादेखि खास गरी कम्युनिस्ट पार्टीहरूमा विभाजनको श्रृङ्खला चलिराखेकै थियो र अहिले पनि त्यो चलिराखेकै छ। नेकपाका अर्का नेता माधव कुमार नेपालले पनि त्यस्तै खालको अभिव्यक्ति दिएका छन्। उनले पनि पार्टीहरूका बीचमा एकीकरणको आवश्यकता सङ्केत गरेका छन्।
अहिले सबैतिर एक प्रकारले भन्ने हो भने गहन चिन्तन गर्नुपर्छ। अहिले कम्युनिस्ट आन्दोलन जुन सङ्कटमा पुगेको छ, जुन सङ्कटको अवस्थामा उभिएको छ, सिङ्गो देशको राजनीति नै जसरी अन्यलताको माझबाट अगाडि बढिरहेको छ, यो सबै कुराहरूको सन्दर्भमा कम्युनिस्ट पार्टीहरूले र कम्युनिस्ट आन्दोलनको राम्ररी र आफ्नो आफ्नो पार्टीको राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामी हुँदाहुँदै जसले देशको राजनीतिलाई अनेकौँ मोडहरूमा महत्त्वपूर्ण भूमिका खेलेका छ, हामीले हेर्दा हेर्दै कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। यसपटकको निर्वाचनमा अप्रत्याशित रूपको परिणामको सामना गर्नु परेको छ, एउटा ठुलो धक्का खानु परेको छ। यो धक्काको हामीले विश्लेषण गर्ने कि नगर्ने, हाम्रा कमजोरीहरूको बारेमा छलफल चलाउने कि नचलाउने, कहाँ रहन गए कमजोरीहरू, कहाँ रहन गए समस्याहरू, यसको निम्ति हामीले खुला खुलस्त छलफल गर्नुपर्ने आवश्यकता छ। आजकै दिनमा मैले भन्नै पर्ने एउटा अर्को पक्ष पनि छ कि हामीले जसरी कमरेड पुष्पलालले 2026 सालमा 18 वर्षको कम्युनिस्ट आन्दोलनको सिंहावलोकनको दस्तावेज तयार गर्नुभएको थियो, त्यसै गरी पनि हामीले यो 77 वर्षको कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्नुपर्ने आवश्यकता छ, समग्र समीक्षा गर्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन कसरी उकालो ओह्रालो फेरि उकालो फेरि ओह्रालोको बाटो हुँदै अगाडि बढेको छ, यो सबैको गहन समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामीले देखेका छौँ, जहिले पनि जीवन पनि त्यस्तै हो, सामाजिक जीवन पनि त्यस्तै हो, राजनीतिक जीवन पनि त्यस्तै हो। त्यस हुनाले उकालो र ओह्रालोको अवस्था आउँछ भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्छ। कहिले सफलता कहिले पराजय, यसको सामना गर्नु पर्दो रहेछ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्छ। पराजय भन्ने हुने बित्तिकै, हार हुने बित्तिकै आत्तिनेहरूले जित हासिल गर्न सक्दैनन्। त्यस हुनाले जितको निम्ति फेरि नयाँ सिराबाट उठेर अगाडि बढ्नुपर्ने हुन्छ। कमरेड माओसेतुङले सजिलै गरी भन्नुभएको होइन, उहाँले भन्नुभएको छ हामी घोडाबाट तल झरेपछि लडेपछि धुलो टकटक्याएर उठ्न सक्नुपर्छ, त्यसपछि हामी नयाँ नयाँ सफलता हासिल गर्न सक्छौँ।
दर्शकहरू, माधव नेपाल, पुष्पकमल दाहाल लगायतका नेताहरूले पार्टी एकीकरणको कुरा गरिराख्दा नेकपा र नेकपा एमालेका बीचमा पार्टी एकीकरण गर्नुपर्ने विषय पछिल्लो समय एकाएक बहसमा आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि जेनजी आन्दोलन दबाउन मुख्य भूमिका खेलेको आरोपसहित प्रहरीले अनुसन्धान सुरु गरेको छ। उनी पक्राउ परेर हिरासत मुक्त त भएका छन्, तर उनीमाथि प्रहरीले अनुसन्धान अहिले पनि जारी राखेको छ। अध्यक्ष केपी शर्मा ओलीकै कारण नेकपा एमाले चुनावमा त्यस्तो खालको जनमत प्राप्त गर्न नसकेको भन्दै एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि समेत प्रश्न उठाइराखिएको छ। एमाले नेता योगेश भट्टराई लगायतका नेताहरूले खास गरी नेतृत्व परिवर्तन र नीति नै परिवर्तन हुनुपर्ने विषयमा आफ्नो मुख खोल्न थालेका छन्, जसका कारण अध्यक्ष केपी शर्मा ओली दबावमा समेत परेका छन्। नेकपा एमालेको संसदीय दलको निर्वाचनमा रामबहादुर थापा बादललाई निर्वाचित गर्ने बेलामा समेत एमालेभित्रको मतभेद सार्वजनिक रूपमै छरपष्ट भएको थियो। एमालेभित्र पछिल्लो समय नेतृत्व परिवर्तन गर्नुपर्ने र चुनावको समग्र आन्तरिक रूपमा समीक्षा गरेर त्यसको कारण खोजेर समाधान गर्नुपर्ने पक्षमा नेताहरू खुल्न थालेका छन्। र यस्तो बेलामा खास गरी नेकपा र नेकपा एमालेका दोस्रो तहका नेताहरू दुई पार्टीका बीचमा पार्टी एकीकरण गर्नुपर्ने पक्षमा देखिएका छन् र आन्तरिक रूपमा छलफल समेत भएको समेत देखिएको छ। तर शीर्ष नेताहरूका बीचमा पार्टी एकीकरणका बारेमा खास छलफल भएको देखिएको छैन। उपचारका लागि अस्पतालमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नका लागि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल आफै पुगेका थिए, जुन एउटा संयोग पनि बनेको थियो। तत्कालीन समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको सबैभन्दा चर्को आलोचकका रूपमा रहेका पुष्पकमल दाहाल जब चुनावको परिणाम सार्वजनिक भयो त्यसपछि अध्यक्ष केपी शर्मा ओली भेट्न पहिलो पटक अस्पतालमा पुगेका थिए, जुन भेटवार्तामा पार्टीहरूका बीचमा एकीकरणको विषयमा समेत सामान्य कुराकानी भएको आकलन गरिएको छ। तर दोस्रो तहका नेताहरूले पार्टी एकीकरणका लागि प्रयास गरेको भने पनि शीर्ष नेताहरू यो विषयमा खास मुख खोल्न तयार देखिएका छैनन्, जसका कारण एमाले र नेकपाका बीचमा एकीकरण के होला भनेर अहिले नै भन्न सकिने अवस्था छैन। तर पनि एमालेका कतिपय नेताहरू खास गरी एमाले भित्रको अहिलेको अवस्था, नेतृत्व परिवर्तन, नीतिका विषयमा छलफल गर्ने अलि बढी जोड लगाइराखेका छन् र उनीहरू पनि वामपन्थी शक्तिहरूका बीचमा सके एकीकरण, नसके कार्यगत एकता गरेरै भए पनि अघि बढ्नु पर्ने पक्षमा आवाज उठाउन थालेका छन्। एमालेको पछिल्लो महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग नेतृत्वका लागि प्रतिस्पर्धा गरेका ईश्वर पोखरेल लगायतका नेताहरू यसका लागि अलि बढी जोड लगाइराखेको जस्तो देखिएको छ। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफै सक्रिय हुने बाटोतर्फ देखिएकी छिन्। एमाले उनको सदस्यता नवीकरण नगर्ने निर्णय गरेपछि किनाराकृत भएकी विद्या भण्डारी अध्यक्ष केपी शर्मा ओली कमजोर हुने देखिएपछि फेरि एमालेमा सक्रिय राजनीतिमा फर्कने सङ्केत उनले गरेकी छन् र एमालेभित्र देखिएको विवादलाई पार्टीभित्र बसेर आन्तरिक रूपमा समाधान गर्न उनले सुझाव पनि दिइराखेकी छन् र नेताहरू त्यो पक्षमा पनि देखिएका छन्। सँगसँगै नेपाली कम्युनिस्ट पार्टी लगायतका अन्य राजनैतिक दलहरूसँग पार्टी एकीकरण गर्ने पक्षमा पनि साङ्केतिक रूपमा देखिन थालेका छन् र यसको मतलब उनीहरू पार्टी एकीकरण गर्ने तर त्यसका लागि केही समय लिएर आवश्यक निर्णय गर्ने तयारीमा देखिएका छन्।
हामीले चाहिँ अहिले जो पराजय भोगेका छौँ त्यसलाई हामी विजयमा बदल्नेछौँ। कमरेडहरू, आज नेपालमा समाजवादी आन्दोलनले गम्भीर धक्का खाएको छ। हामीले किन धक्का खानु पर्यो, हामीले किन एउटा गम्भीर पराजय भोग्नु पर्यो, त्यसको एउटा समीक्षा हामी गर्दैछौँ। नेपालका कम्युनिस्टहरूले हामी गर्दैछौँ। चाहिँ मेरो विचारमा यहाँ पूर्वोक्त कमरेडहरूले पनि भनिसक्नु भएको छ, पराजयका कारणहरू के हुन्, हामी किन पराजित भयौँ, हाम्रो आन्दोलनले किन धक्का खायो, यसको बारेमा नेकपा एमालेका दशौं महाधिवेशनले, 11औं महाधिवेशनले विजयका आधारहरू, पराजयका कारणहरूलाई चाहिँ त्यसले पहिले नै पूर्वानुमान गरेको छ र त्यो निश्चित गरेको छ। दशौं महाधिवेशनले र 11औं महाधिवेशनले के एउटा मूल नारा दिशा निश्चित गरेको छ भने समाजवादको विजयको निम्ति हामीले आन्तरिक रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न जरुरी छ। हामीले आन्तरिक रूपमा र बाह्य रूपमा पनि हामीले साङ्गठनिक रूपमा अराजकतावादलाई परास्त गर्न जरुरी छ। दक्षिणपन्थी प्रवृत्ति र अराजकतावादलाई परास्त गरेर मात्रै समाजवाद विजयी हुन सक्छ। यो दशौं महाधिवेशन र 11औं महाधिवेशनको मूल निष्कर्ष हो र यो निष्कर्षबाट अहिलेको धक्कालाई चाहिँ हामीले चाहिँ विश्लेषण गर्दा, आत्मसमीक्षा गर्दाखेरि हामी किन हार्यौँ, हाम्रो आन्दोलन किन पराजित भयो, किन धक्का खायो त त्यसका दुईटा कारणहरू छन्, जुन दशौं महाधिवेशनले र 11औं महाधिवेशनले चाहिँ पूर्वानुमान गरेको थियो। हामी किन हार्यौँ, हामी किन परास्त भयौँ? किनभने हामीले आन्तरिक रूपमा र बाह्य रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई हामीले परास्त गर्न सकेनौँ, बरु उल्टो दक्षिणपन्थी प्रवृत्तिले चाहिँ हामीलाई परास्त गरेको थियो। परिणामहरूले यो कुरालाई चाहिँ अकाट्य रूपमा चाहिँ साबित गरेको छ। हामी किन हार्यौँ? आन्तरिक रूपमा र बाह्य रूपमा हामीले अराजकतावादलाई परास्त गर्न सकेनौँ, बरु अराजकतावादले हामीलाई परास्त गर्यो, त्यसैले हामी हार्यौँ चाहिँ। त्यसैले यो समीक्षाबाट, यो परिणामबाट के निष्कर्ष आउँछ भने कि हामीले नयाँ विजयको लागि, हामीले हाम्रो पराजयलाई विजयमा बदल्नको निम्ति आन्तरिक र बाह्य दुवै रूपमा हामीले दक्षिणपन्थी अवसरवादलाई, हामीले अराजकतावादलाई परास्त गर्न जरुरी छ।
दर्शकहरू, नेपालमा कम्युनिस्ट आन्दोलन एउटा उर्वर भूमिका रूपमा नेपाललाई लिने गरिन्थ्यो। नेपालमा जुन बेला कम्युनिस्ट पार्टीको स्थापना भयो, पुष्पलालले जसरी नेपालमा कम्युनिस्ट आन्दोलन सुरु गरे, त्यसपछि नेताहरू उनका पछाडि लाग्ने जनमतको सङ्ख्या बढाउनै लागेका थिए। नेकपा एमाले देशमै सबैभन्दा धेरै बलियो साङ्गठनिक शक्ति भएको राजनीतिक दलका रूपमा अहिले पनि कायम छ। तर पछिल्लो चुनावमा जस्तो खालको जनमत एमाले प्राप्त गर्यो, त्यसका आधारमा भन्ने हो भने एमाले पनि अब क्रमशः खुम्चिँदै गएको त होइन भन्ने प्रश्न सुरु भएको छ। अर्कातर्फ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, जो नेपालमा समाजवादी व्यवस्था ल्याउनका लागि सशस्त्र सङ्घर्ष सुरु गर्नुपर्ने मान्यतासहित अघि बढ्दै सशस्त्र द्वन्द्वको नेतृत्व समेत गरेका थिए, उनी पनि बिस्तार बिस्तार कमजोर भएको देखिएको छ। वामपन्थी राजनैतिक दलहरूको शक्ति क्षयीकरण भइराखेका बेला पार्टीहरूका बीचमा फेरि एकीकरणको कुरा चलेको छ। तर कम्युनिस्ट पार्टीमा खास गरी अहिले नेपालमा ठुला राजनैतिक शक्तिका रूपमा रहेका कम्युनिस्ट पार्टीहरूमा पदका लागि, शक्तिका लागि, नेतृत्वका लागि जस्तो खालको प्रतिस्पर्धा हुने गरेको छ। त्यसले भने सजिलै नेपालमा कम्युनिस्ट पार्टीहरूका बीचमा एकीकरण हुन सक्ने अवस्था अझै निर्माण भएको देखिएको छैन। यद्यपि नेताहरूले फेरि पनि वामपन्थी एकताका लागि तयार रहेको सङ्केत गरेका छन्, उनीहरूले त्यो महसुस गरेका छन्, तर त्यसको परिणाम तत्कालै आउने सम्भावना भने कमजोर देखिएको छ। किनकि नेकपाभित्र पनि संयोजक पुष्पकमल दाहालको नेतृत्वमाथि प्रश्न उठ्ने क्रम सुरु भएको छ। यता एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व विरुद्ध प्रश्न उठ्ने क्रम बढ्दो छ। नेताहरू अध्यक्ष ओली विरुद्ध खुल्न थालेका छन्। तत्काल महाधिवेशन माग गर्ने अवस्था नेकपा एमालेमा देखिएको छ, जसका कारण एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व विस्थापित हुन सक्ने अवस्था समेत सिर्जना भएको देखिएको छ। नेपाली काङ्ग्रेसमा जसरी विद्रोह गरेर विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन भयो, त्यसै गरी नेकपा एमालेमा पनि नेतृत्व परिवर्तन हुने सङ्केत यो बीचमा देखिएको छ। र यही बेलामा राजनैतिक दलहरू, खास गरी वामपन्थी शक्तिहरूले पार्टीहरूका बीचमा एकीकरणको प्रस्ताव राख्न सुरु गरेका छन्, जुन निर्णायक मोडमा पुग्न अझै केही समय लाग्न सक्ने समेत देखिएको छ। तर पनि नेताहरूले जोडबल लगाइराखेका छन्। फेरि पनि वामपन्थी राजनैतिक दलहरूका बीचमा एकीकरण गरेर मुलुकमा एउटा बलियो कम्युनिस्ट केन्द्र बनाउने प्रयत्नमा नेताहरू देखिएका छन्। तर कम्युनिस्ट पार्टीहरूका बीचमा एकता भइसके पछाडि त्यो एकता लामो समयसम्म टिकेको इतिहास भने छैन। जब जब एकता हुन्छ त्यसको केही समयपछि नै पदका कारण, नेतृत्वका कारण वा शक्ति सङ्घर्षका कारण पार्टीहरू विभाजित हुने अवस्था नेपालमा देखिँदै आएको छ। र यो नियतिका कारण पनि नेपालमा कम्युनिस्ट आन्दोलन निरन्तर ओह्रालोतर्फ लागिराखेको देखिएको छ, जसलाई पार्टीका नेताहरूले अनुमान गरेरै, महसुस गरेरै फेरि पनि पार्टीहरूका बीचमा एकीकरण गर्नुपर्ने आवश्यकता देखेको औँल्याइरहेका छन्। अवस्था आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।